दर्शकवृन्द नमस्कार, म सन्तोष राज सापकोटा यति बेला बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 मा छु। विशेष गरी सामाजिक क्षेत्रमा सधैँभरि अग्रसर भएर समाजको लागि या भनौँ समाजमा भएका गरिब अनि उत्पीडित वर्गहरूको लागि काम गर्नुभएका समाजसेवी हुनुहुन्छ दिपेश सुनुवार सर हुनुहुन्छ मसँग आज। धेरै यो लकडाउनको समयमा विभिन्न ठाउँमा राहत वितरणको कार्यदेखि लिएर आफूले गर्न सक्ने आफूले क्षमताले भ्याए जति काम गर्नुभएको छ दिपेश सरले। आज विशेष गरी दिपेश सरसँग उहाँहरूले यो लकडाउनमा कस्ता कस्ता कामहरू गर्नुभयो, कुन कुन कामहरूले दिपेश सरले अहिलेसम्म कुन कुन कामहरू अगाडि बढाइराख्नु भएको छ भन्ने कुरा गर्नेछु भने विशेष गरी जाजरकोट र रुकुममा भएको जुन ठाउँमा हामी पुगेर पनि आयौँ त्यही ठाउँको घटनाको विषयमा पनि सरको राय सल्लाह अनि के कस्तो रहनेछ यिनी कुराहरूमा आजको यो इन्टरभ्यू यहाँहरूलाई राख्न गइरहेको छु। सुरुमा सर यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद सापकोटा मिडियालाई विशेष गरिकन यो समय जुटाइदिनु भयो, यसको लागि हामी कृतज्ञता, मेरो आफ्नो तर्फबाट कृतज्ञता प्रकट गर्दछु।
जस्तै धेरै समय अगाडिदेखि या भनौँ सामाजिक क्षेत्रमा तपाईँ निकै अगाडिदेखि अग्रसर भएर लाग्नु भएको छ, अझ तपाईँको भूमिका लकडाउनको समयमा झनै देखिएको छ, कसरी काम गरिराख्नु भएको छ?
म अहिले यो बुढानीलकण्ठ क्षेत्रमा विगत एक दशकदेखि नै छु र म विशेष गरी एउटा धार्मिक क्षेत्रमा आबद्ध भएको र एउटा चर्चको एउटा प्रिस्टको हिसाबले पनि म यहाँ छु। र सँगसँगै यो लकडाउन भए लगत्तै हामी समाजमा पहिला भूकम्प आउँदाखेरि होस्, चाहे त्यो तराईमा बाढी पहिरो हुँदाखेरि होस्, चाहे जुनसुकै प्रकारको एउटा प्रकोपहरू देशमा आउँदाखेरि हामी केही न केही गर्नुपर्छ भन्ने मानसिकता बोकेर नै हामी बसेको कारणले गर्दा यो लकडाउन पनि भयो र हुने बित्तिकै हामीले के गर्न सकिन्छ त भन्ने विषयमा सोच्दै गर्दाखेरि अनि वडाबाट जो अहिले बुढानीलकण्ठ नगरपालिका अब तपाईँहरूलाई देखिराख्नु भएको छ, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 ले जुन प्रकारले यो मानवीय सेवाहरूमा अगाडि बढिराखेको छ र उहाँहरूको यो काम, उहाँहरूको यो कार्य देख्दाखेरि र हामी पनि उहाँहरू सँगसँगै अब हातेमालो गर्नुपर्छ है त, उहाँहरूसँगै मिलेर गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूसँग सहकार्य गर्दै विभिन्न सेवाहरू हामीले गऱ्यौँ। जस्तो कि हामीले राहतकै कुराकानी गर्दाखेरि चाहिँ विभिन्न भाग भागमा चाहिँ हामीले 60 परिवार, 30 परिवार र त्यस पछाडि चाहिँ अर्को फेरि 35 परिवार, 5 परिवार, सानो सानो समूह गरेर विभिन्न समूहलाई चाहिँ हामीले विपन्न मजदुर, जेला मजदुरी गर्ने मजदुरहरूको लागि भनेर हामीले राहतको प्रबन्ध गऱ्यौँ वडासँग समन्वय गरेर। र सँगसँगै हामीले सुत्केरीहरूको लागि भनेर, सुत्केरी र गर्भवती महिलाको लागि भनेर चाहिँ विशेष पौष्टिक आहारको पनि हामीले सहजीकरण गरेर वडासँग चाहिँ हेल्पपोस्टमा लगेर वितरण गर्ने काम गरियो। र त्यो सँगसँगै हामीले यो हात धुनको लागि भनेर पानी ट्याङ्की हाम्रो अहिले पनि तपाईँले यो हाम्रो 3 नम्बर वडामा चाहिँ भिजिट गर्नुभयो भने ठाउँ ठाउँमा चाहिँ तपाईँले ड्रमहरू देख्नुहुन्छ र अझै थप हामीले केही ड्रमहरू पनि अझै केही दिनमा फेरि आउँदैछ, त्यो पनि हामीले वितरण गऱ्यौँ। र सँगसँगै अन्य जे जति सकिन्छ सरसफाइको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामीले जे गरेर हाम्रो तर्फबाट सहायता पुग्छ त्यो चाहिँ हामीले गऱ्यौँ। र यो लकडाउन अवधिभरि यसरी नै हामी अहिले पनि वडासँगै समन्वय गर्दै जे जे परिस्थिति आउँछ हामीले अस्ति भर्खर मात्रै पनि वडामा समन्वय गरेर केही स्वास्थ्य सामग्रीहरू पिपी सेट अनि त्यस पछाडि चाहिँ गएर चाहिँ अन्य ज्वरो नाप्ने थर्मल गन अनि ह्यान्ड सेनिटाइजर जस्ता कुराहरूलाई पनि हामीले थोरै भए पनि वडासँग समन्वय गरेर वडामा हामीले वितरण गऱ्यौँ। र यसरी नै हामी वडासँग बसेर यो लकडाउनको बेलामा काम गरिरहेको छौँ।
जस्तै तपाईँले वडाको कुरा गरिराख्दाखेरि मलाई बुढा नीलकण्ठ वडा नम्बर 3 का वडा अध्यक्ष बालकृष्ण श्रेष्ठको याद आउँछ होइन? जस्तै उहाँहरूसँग मिलेर तपाईँहरूले धेरै अगाडिदेखि काम पनि गरिराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई बालकृष्ण श्रेष्ठ सर चाहिँ?
सायद उहाँ बालकृष्ण श्रेष्ठ नै हाम्रो यो वडा अध्यक्ष हुनु भएर नै यो सबै कुरा सहज भएर सम्भव भएको हो कि भन्ने मलाई लाग्छ। किनभने अन्त पनि धेरै साथीहरूले काम गर्न खोजेकोहरू देखिन्छ, तर जब उहाँसँग हामी काम गर्छौँ, उहाँसँग काम गर्दा चाहिँ एकदम सजिलो, सजिलो भन्दाखेरि चाहिँ नि त्यो एकदम खराब कामको लागि होइन कि असल कामको लागि समाजमा सेवा गर्नुपर्छ। समाजका मानिसहरू चाहे ती जोसुकै हुन्, भाडामा बस्ने मान्छे हुन् कि जुनसुकै देशका नागरिक मान्छे हुन् पनि उनलाई हाम्रो सेवा गर्ने उत्तरदायित्व भनेर उहाँ एकदम लागिराख्नु भएको छ। र उहाँ सँगसँगै बिहानदेखि बेलुकासम्म कुनै पनि बेला, कोही बेला हामी राति 10 बजी फोन गर्दा पनि उहाँको फोन रिसिभ हुन्छ, बातचित हुन्छ। कुनै पनि समस्या चाहे त्यो विदेशबाट आउँदैछन् है हाम्रो वडामा भनेर सूचना जारी होस्, चाहे चाहिँ यो फलाना ठाउँमा खानु पाएनन् मान्छे अथवा फलाना ठाउँमा औषधि चाहियो, जे जे भने तापनि उहाँ ए लो ठिकै छ म तयारी छु भनेर उहाँ तुरुन्तै उठेर निस्किनु भएको छ र अहिले पनि निस्किनुहुन्छ। त्यस कारणले गर्दा उहाँ जस्तो वडा अध्यक्षसँग काम गर्नु पाउँदा उहाँलाई कति आनन्द लाग्यो उहाँको कुरा होला, तर धेरैभन्दा धेरै हामीलाई चाहिँ आनन्द लागेको छ। उहाँसँग काम गर्नु पाउँदा एकदम मजा आइराखेको छ, रमाइलो पनि भइरहेको छ।
जस्तै बालकृष्ण सरको ठाउँमा अन्य वडा अध्यक्ष थिए भने यसरी गरी अहिले लकडाउनको समयमा या भनौँ यो बुढा नीलकण्ठ 3 का बासिन्दाले यही सुविधा पाउँथे होला जस्तो लाग्छ कि लाग्दैन?
सायद त्यति पाउँथे कि पाउँथेनन् भन्ने कुरामा अलिक गाह्रै विषय छ, किनभने पाउँदैन थियो कि जस्तो पनि लाग्छ मलाई कोही कोही बेलामा। किन भन्दाखेरि अन्त पनि हेरिएको छ र उहाँले गरेको हेरिएको छ र केही गरिए तापनि उहाँले जति गर्नुभएको छ त्यो तुलनामा छैन। र उहाँसँग काम गऱ्यौँ र अरूसँग पनि हामीले केही एक दुईजनासँग चाहिँ नि केही कुराकानी बुझ्दा, त्यहाँको परिस्थितिको बारेमा बुझ्न खोज्दा र केही साथीहरूबाट खबर पाउँदाखेरि चाहिँ नि उहाँहरूले सहायता नपाएको जस्तो कता कता सुनिन्छ। अनि यो यथार्थमा त अब हामी त्यहाँ पुग्न नसके सुनियो, तर उहाँसँग चाहिँ अहिलेसम्म जति उहाँको सम्पर्कमा आएका, म अब यहाँ धेरै समय उहाँसँग बिताउने गर्छु, भले उहाँ व्यस्त हो र पनि कहाँ हुनुहुन्छ भनेर सोध्दै खोज्दै गएर पनि भेट्ने गर्दाखेरि उहाँले गरेको काम देख्दाखेरि चाहिँ उहाँ एक मिनट पनि उहाँले समय खेर नफालिकन जनताको सेवामा लागिराख्नु भएको छ। र उहाँको यो सेवाको लागि उहाँले गरेको सेवा देखेर नै हामी एकदम उत्साहित छौँ, हामीले पनि प्रेरणा पाएका छौँ। र पनि हामी एउटा धार्मिक क्षेत्रको व्यक्ति, चाहे जुनसुकै होस्, जुनसुकै धर्म, जुनसुकै जातिबाट होस्, तर यो प्रकोपको बेलामा चाहिँ हामी सबै उठेर लाग्नुपर्छ भन्ने मानसिकता उहाँमा पनि छ र हामी पनि छ र केमिस्ट्री नै मिलेको हुनुपर्छ। सायद त्यही भएर पनि एकदम राम्रो काम चाहिँ हुनु सकेको छ। यो
म रुकुम जाजरकोट घटनामा जान चाहन्छु। तपाईँले रूकुम का०ड घटनालाई कसरी लिनुभएको छ र कसरी हेर्नुभएको छ?
मैले यो विषयलाई त्यति धेरै विज्ञता प्रकट गर्दै मैले यहाँको बिचमा राख्न चाहन्न, तर मेरो आफ्नो साधारण विचारले मैले यहाँको बिचमा यसरी राख्न मैले उचित हुन्छ होला जस्तो मलाई लाग्छ। मैले पनि तपाईँहरू जस्तै मिडियाबाट नै मैले सुनेको हो, सबै कुराहरू मिडियाको तर्फबाट दुई पक्षबाट नै मिडियाबाट कुराकानी आइराखेको छ। एक पक्षको एउटा भनाइ छ, अर्को पक्षको अर्को भनाइ छ। हुन त सबैले आफ्नो बचाउकै लागि बोल्ने हो। यद्यपि हामीले जे सुनेका छौँ एउटा जातीय कुराहरू उठेको छ, यदि त्यो जातीय कुरा नै हो भने चाहिँ यो अत्यन्तै नराम्रो भयो, एकदम भयानक भयो। यस्तो कुप्रथाको चाहिँ एकदम अन्त्य हुनुपर्छ र यसको चाहिँ सबैजना लागेर चर्को विरोध गर्नुपर्छ। र जो जति मारिएका छन्, चाहे त्यो जातीय हिसाबले होस्, चाहे त्यो चाहिँ नि त्यो प्रेम सम्बन्धका कुरा होस्, चाहे त्यो विभिन्न जुनसुकै भए पनि मान्छे मर्नु चाहिँ मरेकै हो। र मरेको मान्छे अब जिउँदो भएर फर्केर आउन चाहिँ सक्दैन। तर मेरो आफ्नो विचार के हो भने जुनसुकै नामबाट होस्, यदि ती मान्छे मरेका छन्, ती कसरी मरिए त्यसको राम्रोसँग असल प्रकारले छानबिन गरेर दोषीमाथि कारवाही हुनुपर्छ, न्याय पाउनुपर्छ। किनभने कसैको सिउँदो उजाडिएको छ, विधवा भएका छन्, कसैको चाहिँ छोरा गुमेको छ, कसैको नाति गुमेको छ, गाउँ सबै शोकित छ। यद्यपि अर्को गाउँ पनि त्यति शोकित होला उहाँहरूले राखेका कुराहरू सुन्दाखेरि, तर पनि त्योभन्दा बढी पीडा चाहिँ पीडित गाउँका ती व्यक्तिहरू जो मृत भएर गए उनीहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने मलाई लाग्छ। र न्याय पाउँदै गर्दाखेरि यो न्याय पछाडि पनि मेरो आफ्नो व्यक्तिगत रूपबाट सोध्नुहुन्छ भने यदि त्यहाँ जाति हिसाबबाट भएको हो भने र कुनै पनि तरिकाबाट त्यस्तो प्रकारको घटना चाहिँ नेपाल मात्रै नभएर संसारमा कुनै पनि ठाउँमा यस्तो प्रकारको घटना घट्नु हुँदैन। समाजले त प्रेम सिकाउनु पर्यो, समाजले जिउन सिकाउनु पर्यो, समाजले भाइचारा सिकाउनु पर्यो। अनि यस्तो प्रकारको घृणा चाहिँ भोलि त्यो एउटा प्रतिनिधि पात्र एउटा घटना हुनसक्छ, भोलि त्यस्तै प्रकारले अर्को गाउँले सिको गर्नु सक्ला, अर्को गाउँले सिको गर्नु सक्ला। त्यस कारणले गर्दा यो प्रकारको घटना नहोस् भन्नको लागि दोषीमाथि कारवाही र यस्तो प्रकारको घटना पनि नघटोस् भन्ने चाहिँ मेरो आफ्नो तर्फको भनाइ।
के लाग्छ तपाईँलाई, त्यो चाहिँ जाति घटना हो जस्तो लाग्छ या लाग्दैन?
यहाँनिर धेरैवटा कुराहरू मिडियाबाट पनि आइराखेको छ र जातीय नै हो भन्ने खालका कुराहरू पनि हामीले कता कता सुन्दैछौँ। र म आफै त्यहाँ स्थलगत ठाउँमा नपुगेको कारणले गर्दा, जुन घटनासँग सँगै नजोडिएको कारणले गर्दाखेरि पनि र सञ्चार माध्यमबाट आएको कुरालाई एक हिसाबले मानिलिनु नै जातीय हिसाब हो कि भन्ने कतै न कतै मलाई लाग्छ। त्यो कतिवटा भिडियोहरू, त्यहाँ कतिवटा उहाँहरूको भनाइहरू, इन्टरभ्यूहरू दुई पक्षकै हेर्दाखेरि चाहिँ काहीँ न काहीँ जातीय कुरा त लुकेकै होला जस्तो पनि लाग्छ। त्यसो नहोस् हाम्रो कामना हो। यदि त्यो हो भने उहाँहरूको तर्फबाट एकदम गलत भयो र काहीँ न काहीँ भोलिको दिनमा चाहिँ यस्तो प्रकारको प्रविधि विवाह गर्नको लागि पनि चाहे त्यो अन्तर्जातीय होस् चाहे जेसुकै होस् भगाएर होइन, अनि समाजमा गएर चाहिँ सामाजिक त्यहाँको परिस्थितिलाई पनि खलल पारेर त्यहाँ पुगेर झैझगडा गरेर अलिकता गुन्डागर्दी शैलीमा जाने यस्तो परिस्थिति हो भने त्यो नहोस्। यो दुइटै कुरामा मैले चाहिँ के हो भने ठोकुवा दिन चाहन्न। हामीले सुनेकै आधारमा
तपाईँले दुवै पक्षलाई दोष देख्नु भएको छ भनेपछि
काहीँ न काहीँ दुइटै पक्षको दोष छ, काहीँ न काहीँ दुइटै पक्षको दोष छ र त्यो दुइटै पक्षले आफ्नो कमजोरीहरूलाई, आफ्नो गल्तीहरूलाई स्वीकार गरेर अब घटना त घटिसक्यो, तर अब आउने दिनमा त्यसो नहोस् भन्नको लागि चाहिँ सबै समुदायहरू, सबै चाहे त्यो धर्मका मान्छे हुन्, चाहे ती कुनै वर्गका हुन्, चाहे कुनै जातिका मान्छे हुन्, सबैजना सचेत हुनु पऱ्यो भन्ने
जस्तै यही घटनाको कारणले गर्दाखेरि सामाजिक सञ्जालतिर जाति यही हिसाबले हेरिएको छ, भनौँ न, विभिन्न दलित भनियो हामीलाई, दलित भन्नु हुँदैन भनेर दलित, बाहुन, छेत्री, दमाई, कामी भनौँ विभिन्न जातिबिच अहिले यति बेला झगडा जस्तो पनि भइरहेको छ त्यही घटनाको कारणले गर्दाखेरि, होइन? त्यस्तो हुनुहुन्छ या हुँदैन?
एकदम गलत हो। यो हुनु हुँदैन। किन हुनु हुँदैन भन्नुहुन्छ भने त्यो एउटा प्रतिनिधि घटना होला। त्यस्ता जातीय विभेद, जातीय छुवाछुतका थुप्रै प्रतिनिधि घटनाहरू हामीले गाउँ गाउँमा जाँदाखेरि अझै थुप्रै देख्न पाउँछौँ। मिडियामा नआएको कुरा आफ्नो ठाउँमा छ। मिडियामा आइसकेपछि पनि अलिकता सुजुग बुजुग परेको जातीय कुराहरूले जानेको मान्छेहरूले पनि सामाजिक सञ्जालमा चाहिँ नि एउटा जातिले अर्को जातिले गाली गर्ने, अर्को जातिले अर्को जातिले गाली गर्ने, यहाँ ठुलो जाति र सानो जाति हिंसा गर्ने र चाहिँ नि माया गर्ने भन्ने भन्दा पनि एउटा ब्राह्मणले एउटा कामीलाई गलत तरिकाले सोच्नु र बोल्नु भएन र एउटा कामीले पनि मलाई दलित हो भनेर भन्यो भनेर अर्को उच्च जातिलाई चाहिँ उसले मरुन्जेल गाली गर्नु भएन भन्ने मेरो तर्क हो। कसैले कसैले गाली गर्नु पाइएन।
जस्तै हाम्रो चाहिँ अहिले पछिल्लो समयमा एउटा कुरो के विवादित पनि भइरहेको छ भने नेपाल सरकारले छुट्याएको छ दलित कोटा भनेर छुट्याएको छ होइन, र जो दमाई कामीहरू जो दलित वर्गमा पर्नु भएको छ हो, उहाँहरूले भन्नुभएको छ दलित भन्न पाइँदैन भनिरहेका छन्। दलित भनेर कोटा किन खान्छौ त भन्ने जस्ताहरू पनि कुरा आइरहेको छ। तपाईँ के भन्नुहुन्छ, कोटा खारेज हुनुपर्छ भन्नुहुन्छ अथवा त्यो कोटामा भनौँ न दलित भनेर राखिन हुन्न भन्नुहुन्छ, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
यदि यो दलितकै नामबाट दलितले नै त्यो कोटा पाउनुपर्छ भन्ने अब त्यसको कसरी सुरुवात भयो, त्यो विज्ञहरूले कसरी सुरुवात गर्नुभयो, त्यो यसको एउटा आफ्नै उहरू होला, कसरी सुरु भयो भन्ने कुरा छ। र यसलाई अब अगाडि लाने कि नलाने भन्ने चाहिँ कुरा हो। अगाडि लाने कि नलाने भन्दाखेरि अब अहिलेको शताब्दीमा आउँदाखेरि सबैतिर सञ्चारको पहुँच, शिक्षाको पहुँच, हिजोको दिनमा मलाई जहाँसम्म लाग्छ कतिवटा जुन वर्गमा यो जाति त्यो जाति भन्दा पनि जनजातिकोमा पनि कोटा छुट्याइएको होइन, अनि महिला विभिन्न भनेर छुट्याइएको थियो। जुन ठाउँमा शिक्षाको कमी थियो, जुन ठाउँमा शिक्षा पुगेको थिएन होइन, जुन ठाउँका मान्छेहरूले पढ्न सकेका थिएन र केही पढेका व्यक्तिहरूलाई पनि उनीहरूले थिचोमिचो गरेर उनीहरू त्यहाँ पुग्न सक्ने अवस्था नभएको कारणले गर्दा काहीँ न काहीँ कोही न कोहीले त्यहाँ सेटिङ अब के मिलायो उनीहरूले मलाई थाहा छैन, उनीहरूले त्यो कोटा छुट्याए। मेरो आफ्नो पर्सनल भ्यू राख्ने हो भने चाहिँ सायद यस्तो प्रकारको कोटा नराखेर होइन, कोटा नराखेर चाहिँ एकदम प्रत्यक्ष सबैजनाले चाहिँ नि बराबरी तरिकालेबाट चाहिँ नि कुनै पनि क्षेत्रमा लाग्न पाउने अधिकार राखियो भने राम्रो हुन्छ। यो कोटाले चाहिँ अलिकता मान्छेलाई कमजोर पनि बनाउँछ कि होइन, अपाङ्ग पनि बनाउँछ कि, त्यहीँभित्र पनि तपाईँको चाहिँ नि अब दलितभित्र पनि अब कोटामा जाने पनि कम्पिटिसन होला होइन, कम्पिटिसन होला। त्यो कम्पिटिसन हुँदाखेरि उनीहरू फेरि दलितभित्र पनि त त्यो र यो भन्ने खालको कुराहरू आउला। त्यसै यो कुरा खारेजै गऱ्यो भने मेरो आफ्नो पर्सनल भ्यू चाहिँ खारेज गरेर प्रत्यक्ष सबैजनामा आउन पाउने वातावरण बनाइयो भने, तर त्यसलाई चाहिँ कुनै राजनीतिक जातीय कुरा नल्याइकन खुल्ला रूपमा छोड्नु पर्यो सबैलाई चाहिँ, चाहे त्यो जुनसुकै जातिको। अब हाम्रो चाहिँ के भन्छ त्यहाँ जात हेरेर, धर्म हेरेर, अनि कुन पार्टी हेरेर, जुन प्रकारको एउटा राजनीतिक पार्टी अथवा धर्म अथवा जाति हेरेर जागिर लगाउने, नियुक्ति गर्ने जस्ता एउटा त्यो कुराहरू छन्, पहिला त्यो अन्त्य हुनु पर्यो। त्यो अन्त्य भयो भने त्यो कोटाको चाहिँ त्यसको कुनै अर्थ रहँदैन, त्यो आफै खारेज भएर पनि जान्छ। पहिला त्यो संस्कार पनि अन्त्य हुनुपर्छ है। यो कुरामा चाहिँ राज्यतर्फ पनि सचेत हुनु पर्यो, नागरिक समाजहरू पनि सचेत हुनु पर्यो। जो जतिले चाहिँ नागरिकको हक हितमा काम गर्छु भन्ने संस्थाहरू मात्रै छन् नि त, उहाँहरूले पनि यो कुरामा त उठाउनु पर्यो नि त होइन। जात अब कतिवटा ठाउँमा यस्तो उदाहरण सुनिन्छ, जात हेरेर, धर्म हेरेर, वर्ग हेरेर, कुन पार्टीको हेरेर जागिर खुवाउने राख्ने भन्ने कुराहरू पनि हुन्छ कि। यस्तो प्रकारको कुरा अन्त्य भयो भने कोटा आफै अन्त्य हुन्छ भन्ने चाहिँ हो।
अन्तिममा के भन्न चाहनुहुन्छ जाति छुवाछुत बन्द गर्नको लागि?
सबैभन्दा अहिले यो जातीय हुन त बिस्तार बिस्तार कम हुँदैछ, पहिलाको हिसाबले तुलनात्मक हिसाबले कम हुँदैछ र अझै पनि अब उच्च वर्ग भनिएका अथवा चाहिँ ठुलो जाति भनिएका, शिक्षित वर्ग भनिएकाहरूले पनि यसरी आम मिडियामा आउँदाखेरि जातीय छुवाछुतको विरुद्धमा भाषण गर्नुहुन्छ, तर उहाँको घरमा जाँदाखेरि त्यो जातीय छुवाछुतको अन्त्य भएको हुँदैन।
दुईवटा उनीहरू कडा कडा छ, भोलि त्यो आइमाईले हान्ने रहेछ। A1ले हानेको थियो नि, A1 नेपालले।
त्यस कारणले गर्दा सबैजनाले मनैबाट जातीय विभेद रोकौँ। कोही कसैले पनि कुनै पनि जाति मान्छे मान्छे नै हो होइन, काट्यो भने रगत आउँछ। अनि धेरै हामीले यो उदाहरणहरू त सुन्छौँ नि, मान्छेले अब मलाई रगत चाहियो भने चाहिँ मलाई कामीको रगत हुने, कामीलाई रगत चाहियो भने मेरो रगत हुने, अनि अरू बेला चाहिँ नहुने त। त्यस कारणले गर्दाखेरि हामी यो जातीय विभेदको चाहिँ अन्त गरौँ। हामी सबैजनाले, मबाट सुरु गर्छु, मैले अरूलाई आह्वान गर्नु जरुरी छैन कि सबैले तपाईँहरू जस्तो मिडियाले भूमिका खेलिराख्नु भएको छ, तर मैले तपाईँको मिडिया अगाडि भन्दै गर्दाखेरि चाहिँ यो जातीय छुवाछुत विरुद्धको यो अभियान छ नि, यो मेरो घरबाट सुरु गर्छु। पहिला म सानैदेखि म स्कुल पढ्दादेखि नै मेरो साथीहरू चाहिँ जो कामी दमाई साथीहरू हुनुहुन्छ र हुनुहुन्थ्यो, अनि मेरो बुवा आमा चाहिँ घरमा नहुनुभएको बेलामा चाहिँ उहाँहरूले मलाई घरभित्र छिराएर हामीसँगै खाना खान्थ्यो।
हजुर,
त्यसरी आएको कारणले गर्दाखेरि नि अहिले पनि म ठोकासाथ भन्न सक्छु, यो जातीय छुवाछुतको विरुद्धमा पहिला मेरो घरबाट सुरु गर्छु र मबाट सुरु गर्छु र यो सन्देश चाहिँ सबैमा जाओस् र सबैले आफूबाट सुरु गरौँ, अरूलाई नभनौँ, पहिला आफूबाट सुरु गरौँ, सबै कुरा हट्दै जान्छ।
हुन्छ सर, यहाँको अमूल्य समयको लागि धेरै।
हुन्छ, धन्यवाद।